नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई नेपालको सुन्दर नगरी झापाको दमकबाट म प्रजिता हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकी सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलका साथमा। र 2 दिन मेरो एब्सेन्ट भयो, पारिवारिक सदस्य बिरामी हुनुभएको कारणले हस्पिटलको बसाइ भयो र 2 दिन पछाडि म आएको छु यहाँहरू समक्ष हजुरको राशिले लिएर आएको सङ्केत र सम्भावनाका साथमा। स्वर्णिम यो बिहानी रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, जसलाई स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण हामीले गर्दै आएका छौँ। र आजको राशिफलको सङ्केत र सम्भावना म यहाँहरू समक्ष राख्नेछु। जिन्दगीमा अगाडि बढ्नको लागि हामीले धेरै कुराहरू गर्ने गर्छौँ। जिन्दगीमा अगाडि बढ्नको लागि मैले यहाँहरूलाई भन्ने गर्छु, कहिले के गर्नुहोस्, कहिले के गर्नुहोस्। सबैभन्दा मुख्य कुरा के हुन्छ भने जीवनमा खुसी हुन, सफलता प्राप्त गर्नको लागि जिम्मेवारी वहन गर्न सक्नुपर्छ। जसले जिम्मेवारी बोध गर्दैन, जिम्मेवारी लिन सक्दैन, जिम्मेवारी भनेको जहिले पनि लिने कुरा हो। जसले परिवारको जिम्मेवारी लिन सक्दैन, आफ्नो जिन्दगीको जिम्मेवारी लिन सक्दैन, घर परिवारको, समाजको जिम्मेवारी लिन सक्दैन, राष्ट्रको जिम्मेवारी लिन सक्दैन, त्यो व्यक्तिले कहिले पनि अगाडि बढ्न सक्दैन। जिम्मेवारी दिने कुरा होइन, जिम्मेवारी लिने कुरा हो। जसले जिम्मेवारी लिन सक्दैन उसले जिम्मेवारी दिन पनि सक्दैन। जिन्दगीमा अगाडि बढ्नको लागि, समृद्धि बाटोमा अगाडि बढ्नको लागि, मनलाई शान्ति राख्नको लागि जिम्मेवारी वहन गर्न सक्नुपर्छ। तपाई सानो लेभलको मान्छे हुन्छ, तपाईले धेरै उदाहरणहरू सुन्नुभएको छ। एउटा ग्यारेजमा काम गर्ने, ग्यारेजमा गाडी सफा गर्ने मान्छेहरू पनि आज चाहिँ गाडीका अरबौंका, करोडौं अरबौंका, खरबौंका मालिकहरू भइरहेका छन्। किनकि उसले जिम्मेवारी लिएको छ, आफ्नो कामप्रतिको जिम्मेवारी लिएको छ, व्यवसायप्रतिको जिम्मेवारी लिएको छ। व्यवसायमा जिम्मेवारी लिन सक्नु भएन, परिवारमा जिम्मेवारी लिन सक्नु भएन, केही कुरामा जिम्मेवारी लिन सक्नु भएन भने तपाईँको समृद्धि सम्भव नै छैन। र अर्को कुरा के हुन्छ भने जिम्मेवारी सँगसँगै आभार पत्रिका भनिन्छ, आभार व्यक्त गर्न सक्नुपर्छ। तपाईँ जिन्दगीमा आज भारी बन्नुहुन्छ या आभारी बन्नुहुन्छ, तपाईँमा डिपेन्ड हुने कुरा हो। भारी के अर्थमा हुन्छ, तपाईँ दिनभरि के काम गर्नुहुन्छ, बेलुका जहिले पनि 5 मिनट 10 मिनट आफ्नो बारेमा लेख्नुहोस्। आज मैले कसलाई धन्यवाद दिएँ, आज मैले कसलाई आभार व्यक्त गरेँ, आजको दिनभरिमा मेरो जिन्दगीमा उपलब्धि के भयो, आज मैले काम के गरेँ त, आज मैले गरेको उपलब्धिले तपाईँले लेख्न थाल्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ आजको जिन्दगी तपाईँको भारी भयो या आभारी भयो। आभार जहिले पनि व्यक्त गर्नुपर्छ, लेखेर व्यक्त गर्नुहोस्, सोचेर व्यक्त गर्नुहोस्, बोलेर व्यक्त गर्नुहोस्। जिन्दगीमा अगाडि बढ्ने हो भने आभार पनि व्यक्त गर्नुपर्छ, जिम्मेवारी वहन गर्दै आभार व्यक्त गर्न सक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र चाहिँ यहाँहरूलाई राशिफलको सङ्केत र सम्भावनातर्फ म लग्न चाहन्छु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज रहेको छ विक्रम सम्वत 2074 साल आश्विन महिनाको 25 गते बुधबार, ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 11 तारिख रहेको छ। नेपाल सम्वत रहेको छ 1937। आज साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 आश्विन शुक्ल पक्षको तिथि रहेको छ षष्ठी। आज चन्द्र राशि मिथुनमा गैर आवासीय नेपाली दिवस रहेको छ। बेलुका 4:45 उपरान्त बृहस्पति पश्चिममा अस्त हुनेछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको राशिफल। पहिलो राशि मेष राशि। यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि आभार छ, यहाँहरूलाई आभार व्यक्त गरौँ भनिन्छ होइन। यहाँहरूको म्यासेजको लागि, यहाँहरूको लाइकको लागि, यहाँहरूले गर्नुभएको मायाको लागि मेरो तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेष राशि रहेको छ आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले आजको दिन नतिजा आफैतिर ल्याउन सकिनेछ। त्यस्तै गरेर अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर आउनेछ। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ। यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रंगीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। शुभ अङ्क 1 र 7, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
दोस्रो राशि रहेको छ वृष राशि। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। आज बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा साहित्य कलामा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। त्यस्तै गरेर समय तथा परिस्थितिको राम्रोसँग अध्ययन तथा विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। त्यस्तै गरेर समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आजको दिन 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ भने आजको दिन प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई पनि हराउन सक्नुहुनेछ। त्यस्तै गरेर स्वास्थ्यमा सुधार भएर जानेछ। पुराना रोगहरू केही भए पनि विषेक हुनेछन्। आजको दिन आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। 4 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुन्छ। डिस्टर्ब आइरहेछ र डिस्टर्ब आइरहेछ भनेर लेखिरहनु भएको छ। नेटमा थोरै समस्या जस्तो लाग्यो मलाई। एकचोटि कार्यक्रम सुरुवात गरेर फेरि कनेक्ट भएन अनि त्यसलाई मैले अफ गरेर नयाँ सुरु गरेको हो है। के कस्तो छ कोनि यहाँले मलाई जानकारी गराउनुहोला, नेटमा के कस्तो समस्या छ। सिंह राशिको पालो रहेको छ। सिंह राशि यदि हजुरको रहेको छ भने अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। दाजुभाइ तथा आफन्तले तपाईँले सुरु गर्नुभएको काममा सहयोग तथा समर्थन गर्ने हुनाले आजको दिन थप लगानी गर्ने वातावरण पनि बनेर जानेछ। विभिन्न अवसरले पछ्याउनेछन्। रोजगारी पाउने समय रहेको छ। भौतिक सम्पत्ति तथा भोगविलासका सामानहरू प्राप्त हुनेछन्। त्यस्तै गरेर इच्छित कामनाहरू पूरा हुने समय रहेको छ भने दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्ध पनि सुदृढ रहनेछ। आजको दिन 5 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ कन्या राशि। व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ कन्या राशिको लागि।
ब्याङ्क जानु अगाडि गर्नु। होइन, त्यसलाई के
भुवनजी आउन त म ठिकै अब 7:30 को टाइममा आउँछु होइन, तर 2 दिन चाहिँ म आइनँ। मेरो परिवारको सदस्य बिरामी हुनुहुन्थ्यो, विराटनगर गएको थिएँ म, हस्पिटलको बसाइ भयो है, त्यही भएर कन्या राशि म
पैसा रुपियाँ दिने रहेछ क्या, त्यो अरूको त्यस्तो गर्नु पर्दैन।
भन्दै थिएँ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। त्यस्तै गरेर आजको दिन पढाइ लेखाइमा उत्कृष्ट नतिजालाई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रै हुनेछ। अलि बिस्तारो भन्नु ल, ठिक छ।
80 लाख।
टिकारामजी, मलाई राशिफल आफ्नै ठाउँमा छ, मैले बारम्बार भन्ने गर्छु, कर्म नै सबैभन्दा ठुलो कुरा हो। कर्म नगर्ने हो भने राशिफलले केही पनि हुनेवाला छैन होइन। काम गर्नेलाई नै सबै कुरा हुन्छ। म भन्ने गर्छु जिन्दगीमा के हुन्छ, म यसको बारेमा एकैछिनमा कुरा गर्नेछु। पहिला राशिफल तर्फ म लाग्छु। तुला राशिको पालो रहेको छ। मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजनाहरूमा बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुनेछ।
खानेले जहिले सकाइरहेको छ नि खानेले सकाइरहेको छ।
मान सम्मान इज्जत प्रतिष्ठा पनि बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। शुभ अङ्क 1 र 4, शुभ दिशा दक्षिण, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
अनि पहिला छैन पैसा कमाइ के भन्नुहुन्छ हौ भन्दा क्या पिसाब गर्नु कति लाग्छ बाथरुम त्यति पैसा नपुग्दा कस्तो
वृश्चिक राशि। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरू बाधा हुनेछन् भने फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, गुलाबी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो।
होइन, 7 5
उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आमदानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। धनु राशि। विवाह, वनभोज तथा त्यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। मकर राशि। साहसिक काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्र स्थानमा आउनेछ। बाधा अवरोधहरू विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरेर मनज्ञ आम्दानी गर्न सकिनेछ।
हेर्नु न, 2 लाख
थाँती रहेको र अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्ने जोस जाँगेट बढेर आउनेछ। त्यस्तै गरेर आजको दिन प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरका लागि राम्रो हुनेछ।
घर चढेको छैन।
कुम्भ राशिको पालो। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योगलाई नकार्न सकिँदैन। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ आमदानी गर्न सक्नुहुनेछ। सेयर बजार तथा सट्टाको व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने आत्मीय मित्र तथा आफन्तजनको सहयोगले महत्वपूर्ण कामहरू फत्ते गर्न सक्नुहुनेछ। आज तपाईँको बौद्धिकताको उच्च मूल्याङ्कन हुने तथा शिक्षा क्षेत्रमा राम्रो प्रगति गरी आमदानीका स्रोतहरू बढाउन सकिनेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उस्काउनेहरू सक्रिय भएर देखा परेका छन्। आजको दिन छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्ने हुनाले मन विचलित हुनेछ। 6 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। पहिलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा चाहिँ लाग्नुहोला। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ होइन। जिन्दगीमा के हुन्छ भने हामीले गर्ने कतिपय निर्णयहरू गलत पनि हुने गर्छ। मान्छेलाई केले बाँध्छ भने सबैभन्दा ठुलो कुरा मोहले बाँधेर राखेको छ। माया, धनप्रतिको माया होस् अथवा मोहले चाहिँ के जगाउँछ भने लोभ जगाउँछ अनि डर जगाउँछ। डर कस्तो हुन्छ? माया भइसकेपछि डर हुन्छ अनि लोभ हुन्छ। जस्तै सन्तानको मोह हुन्छ होइन, यसलाई केही भइदिइहाल्यो भने मैले के गर्नु होला, फलानुलाई केही भइहाल्यो भने मलाई के गर्नु होला, त्यो के भयो? डर भयो। डरले तपाईँलाई चिन्तित बनाउँछ। चिन्ता होइन, चिन्तन गर्नुहोस्। चिन्ताले चितासम्म पुर्याउँछ, चिन्तनले मान्छेलाई स्वर्गसम्मको बाटो खुल्ला गरिदिन्छ। चिन्तन गर्नुहोस् जे कुरामा पनि।
प्रेम गर्नुहोस्, प्रेमले बाँड्नुहोस्, मोह त्याग दिनुहोस्। आज एकजना दाजु आउनुभएको थियो हाम्रो घरमा होइन, उहाँको स्टोरी मैले सुने। अस्तिको दिन के भयो, उहाँलाई 8-9 बजे एउटा राम्रो मनसायले जानुभएको थियो, राम्रो मनस्थितिले नै एकजना सिस्टरले अब व्यवहारको कुरामा व्यवसाय गर्नुहुन्छ उहाँ, घर जग्गाको व्यवसायको कुरामा बोलाउनु भएको थियो। राति बोलाउनु भयो होइन, 9 बजेको टाइममा उहाँ जानुभयो। तर त्यहाँ लेडिजको त कुनै ग्रान्ड डिजाइन थिएन, तर उहाँको छेउको छिमेकीहरूले, जेठाजुहरूले याद गरिरहनु भएको रहेछ। उहाँ गइसकेपछि बाहिरबाट लक गरिदिनु भयो र उहाँले भन्दै हुन्थ्यो, म पछाडिबाट भागेर धानबारीबाट साथीको घरमा पुगेँ होइन, सुनाउँदै हुनुहुन्थ्यो। यस्तो हुन्छ, यहाँ कोही पनि मान्छे राम्रो हुँदैन, तपाईँलाई फसाउनुको लागि हर तरहबाट मान्छे बसिरहेका छन्। राति तपाईँलाई कसैले पनि फोन गरोस्, कसैको घरमा नजानुहोस्, सबैभन्दा नराम्रो कुरा। तपाईँ राम्रै मनस्थितिले जानुहुन्छ, देख्नेले पनि नराम्रो देख्छ, हुनसक्छ तपाईँलाई फसाउने त्यहाँ परिस्थिति पनि सिर्जना हुनसक्छ होइन। त्यसैले अहिले आफ्नो सुरक्षा आफै गर्ने पनि बेला आएको छ। धन्यवाद छ यहाँलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मनपर्छ भने लाइक तथा सेयर गरिदिनुहोला। आज मैले हजुरहरूको नाम पढिनँ, अलिकति म फ्रेस पनि छैन आज है। र धन्यवाद छ यहाँहरू सम्पूर्णको मायाको लागि। कार्यक्रम मन पर्यो भने लाइक सेयर गरिदिनुहोला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएको मा धन्यवाद। हजुरहरूलाई मलाई यतिन्जेल साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। भोलिको शुभ बिहानी यहाँलाई पुरा रिफ्रेसमेन्ट गराउने उद्देश्यका साथमा म आउनेछु। हजुरको लागि केही नयाँपन पनि लिएर आउनेछु। आज मैले त्यति धेरै केही कुराहरू कलेक्सन गरेर अथवा सोचेर आउन सकिनँ, यसको लागि म क्षमा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।